सन्दर्भ हामीलाई थाहा नै छ, सबैले महसुस गरिसकेकै छौँ। हामी यो 69औं वार्षिकोत्सवमा छौँ भरतपुर अस्पतालको। 2013 सालमा यो स्थापना भएको हो। 2013 सालमा कसरी स्थापना भयो, किन स्थापना भयो भन्ने कुरा यहाँ सायद मेरो बुवा पनि आउनुभएको रहेछ। यो बुवाको उमेरको व्यक्तित्वहरू के हुनुहुन्छ उहाँलाई थाहा छ। चितवनमा बसाइ सर्नको लागि यो मलेरिया लागेर बस्न नसक्ने ठाउँ थियो चितवन। त्यतिखेर चाहिँ नेपाल सरकारमा नेपालमा प्रजातन्त्र आइसकेपछि 2012 सालमा चाहिँ यो चितवनमा राप्ती दुन उपत्यका विकास समिति भन्ने गठन भयो, जसको चाहिँ प्रमुख हुनुहुन्थ्यो। म तपाईँलाई इतिहासतर्फ डोर्याउँदा अलिकति सबैको लागि इन्फर्मेटिभ होला भन्ने दृष्टिकोणले चाहिँ यसमा जान चाहेँ। कृष्णप्रभा मल्ल भन्ने चाहिँ विकासविद हुनुहुन्थ्यो, कृषिविद हो उहाँ चाहिँ, खास कृषिविद हो। उहाँलाई चाहिँ नेपाल सरकारले त्यो राप्ती दुन उपत्यका विकास समितिको अध्यक्षमा मनोनयन गरेर त्यतिखेर मलेरिया उन्मूलन गर्ने र बस्ती बसाउने र धान उत्पादन गर्ने, यो एउटा उद्देश्य हामीले बुझ्नुहुन्न, धान उत्पादन गर्ने। किनभने मोहन शमशेरले चाहिँ 2003 सालमा उहाँको राज्याभिषेक हुँदाखेरि मोहन शमशेरको काठमाडौँमा हात्तीमा चढेर राज्याभिषेक हुन्थ्यो काठमाडौँ भ्यालीभरि। त्यसै मोहन शमशेरले के घोषणा गर्नुभयो भन्दा पहिला पहिलाको भन्दा नयाँ गर्नु पऱ्यो नि त घोषणा। त्यसै 2003 सालमा चाहिँ मोहन शमशेरले म उपत्यकाको जनतालाई, त्यतिखेर नेपाल भनेको उपत्यका थियो, जनतालाई सुपथ मूल्यमा चाहिँ चामल खुवाउँछु, भात खुवाउँछु। भातै खान पाउँदैन थियो नेपालीले, त्यो कोदो फापर यस्तै खान्थ्यो, भात त एकदम त्यो राणाहरूले मात्रै धनी वर्गले मात्रै खान्थ्यो। भात खुवाउँछु सुपथ माध्यम मूल्यमा म चामल बिक्री गर्छु भनेर घोषणा गर्नुभयो। अब आपत पऱ्यो विजय शमशेरलाई। विजय शमशेर उहाँको छोरा होइन, एक्टिभ त्यतिखेरको एकदम पढेको नेपाललाई चिनाउने मान्छे विजय शमशेर, उहाँ पनि एकदम त्यो योजनाकार। उहाँले चाहिँ बाले घोषणा गरिहाले, अब चामल कहाँबाट ल्याएर खुवाउने, चामल त नेपालमा उत्पादन हुन्न, त्यो धान त्यो कोदो फापर मकै मात्रै उत्पादन हुन्छ भन्दा त्यतिखेर चामल चाहिँ म्यानमारबाट ल्याएर खुवाएको। राजाले घोषणा गरिहाले, महाराजाले, राजाको त मतलब थिएन नि महाराजाको, म्यानमारबाट चामल चाहिँ कलकत्ता हुँदै ल्याएर चाहिँ त्यो अब वचन त पुर्याउनु पऱ्यो नि। त्यतिखेर चाहिँ सुपथ मूल्यमा चाहिँ तपाईँ जनतालाई, काठमाडौँको जनतालाई, अब नेपाल भनेको त्यही थियो, खुवाए। त्यसपछि चाहिँ विजय शमशेरलाई के लाग्यो भने ओहो यसरी त हुन्न, he is a very thoughtful मान्छे थियो क्या। पछि करेन्ट लाएर बित्नुभयो भारतको राजदूतावास हुँदाखेरि चाहिँ उहाँले चाहिँ एकचोटि डकोटा एयर चाहिँ भारतीय राजदूतावास के अरे भारतबाट भर्खर नेपालमा चल्न लागेको थियो, डकोटा एयर 2006 सालदेखि चल्न लागेको। त्यतिखेर 6 सालमा चाहिँ कृष्णबाबु के अरे हाम्रो यो विजय शमशेर र अर्को एकजना भीमबहादुर पाँडे र चाहिँ त्यो डकोटा एयर चढेर काठमाडौँ एयरपोर्टबाट भर्खर 2006मा सुरु भयो नि त प्लेन नै चढ्नलाई के। दिल्ली जाँदाखेरि चाहिँ उहाँहरूले त विजय शमशेरलाई दिमागमा छ नि, अब म्यानमारबाट ल्याएर चामल बेच खुवाएर पनि कहीँ सकिन्छ, राज्य सक्दैन। अनि चाहिँ विजय शमशेर र भीमबहादुर पाण्डेबाट हेर्दै हेर्दै आज प्लेनबाट तल दिल्ली जाँदाखेरि काठमाडौँबाट प्लेनमा तल हेर्दा त हेटौँडाबाट जान्छ नि त, जाँदाखेरि राप्ती छ, राप्ती छ सरर बगेको, राप्ती छेउमा त फाँटै फाँट देखेछन् क्या। ओ राप्तीको छेउमा यत्रो फाँट छ, यहाँ हामीले धान उत्पादनै गर्दैन, अनि ल्याउनु परेको छ म्यानमारबाट, अब यो त हुन्न। अब चाहिँ यो चाहिँ अनि विजय शमशेर र त्यो भीमबहादुर सरदार भीमबहादुर पाँडेले यहाँ त धान उत्पादन गर्नुपर्छ, धान उत्पादन गर्न के गर्नु पऱ्यो, बसाइ सर्नु पऱ्यो, बसाइ नभए धान कसले उत्पादन गर्छ। अनि त्यसपछि यो 2006 सालमा उहाँहरूले त्यही प्लेनमा गएर यहाँको फाँट देखेपछि, चितवनको फाँट देखेपछि उहाँहरूले कल्पना गरेको तपाईँ यो फाँटमा मान्छे बसाइ सार्नुपर्छ अनि धान उत्पादन गर्नुपर्छ, म्यानमारबाट ल्याएर सकिएन। त्यसपछि बसाइ सार्ने योजना 2006मै बनेको हो, तर प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि त्यो राणा शासन गयो, तर विजय शमशेर र सरदार भीमबहादुर पाँडे जानु भएन, किन विजय शमशेर थटफुल मान्छे चाहियो नि, त्यो तुरुन्तै चाहिँ भारतीय राजदूतावास हुनुभयो विजय शमशेर। अनि चाहिँ यो क्रम चल्दै जाँदाखेरि चाहिँ अब मलेरिया उन्मूलन गर्नु छ, मलेरिया त नेपालले त उन्मूलन गर्नु सक्दैन, औषध नै थाहा छैन होइन। अब वेस्टर्न मेडिसिन भनेर त अब हाम्रो आयुर्वेद मेडिसिनमा थियो होला, त्यसले त कन्ट्रोल गर्न सकेको थिएन। अब चाहिँ अब के भयो भने टेनेसी भ्याली भन्ने चाहिँ अमेरिकामा रहेछ, त्यहाँको साइन्टिस्टहरूलाई भर्खर भर्खर त्यहाँको हस्पिटलमा चाहिँ मलेरिया उन्मूलन गर्ने भन्ने औषधि निस्केछ, डिजिज सर्ने के। अनि त्यसपछि चाहिँ अब एक्सपर्ट चाहियो, उनीहरूसँग मिलेर चाहिँ अनि मलेरिया चाहिँ डिजिज छरेर अरू औषधिहरू उन्मूलन गर्ने क्लोरोक्विन निक्लिएको थियो। त्यसपछि चाहिँ अनि त्यो मलेरिया कन्ट्रोल नगरेसम्म त मान्छे को आएर बस्छ त यहाँ त मान्छे यसै तल गएर आउने, खेती गर्ने, अनि उपरदान गरी गरी बन्यो बेलुका। र मेयरज्यू त जन्मेको त्यहाँ जुटपानी, मेयरज्यू हजुर जन्मेको जुटपानी होइन, उहाँ जुटपानी जन्मनुभयो, म पदमपुर जन्मेँ। यो सबै कहानी मैले किन भनेको भने हाम्रो जीवनसँग, हाम्रो जन्मसँग, म मेयरज्यूको पनि मेरो यो राजु सर सबैको हो, राजनको पनि, राजन जन्मे त्यहीँ होला। यो चाहिँ कहानी किन इम्पोर्टेन्ट छ भने हामी कसरी जन्म्यौँ, हाम्रो बाबामा यहाँ कसरी आयो भन्ने कुरो जान्नु चाहिँ हामी यो अध्यक्ष वर्ग, यो मेयर वर्ग, मेसु वर्गलाई थाहा पाउनुपर्छ भनेर हुनाले मैले यो ब्याकग्राउन्ड हानेको खास है। त्यसपछि बल्ल चाहिँ मलेरिया इरेडिकेसन गर्दै बस्ती बस्दै जान थाल्यो। अनि बस्ती बस्दै जाँदा अब त मलेरियाको उपचार गर्नलाई दिनमा चाहिँ कतिजना मान्छे ज्वरो आउने, अनि हेल्थ सेन्टर भनेर खुलो, हेल्थ सेन्टर भनेर 13 सालमा खुलो, त्यो मिति त्यो महिना खुले छैन, त्यसले गर्दा 13 सालमा चाहिँ स्थापना भएको अस्पताल हो 15 बेडबाट। त्यो मलेरियाको मात्रै उपचार हुन्थ्यो त्यहाँ, फेरि अरू उपचार चाहिँ कहाँ हुन्थ्यो थाहा छ?
त्यतिखेर आयुर्वेद उपचार गर्ने ठाउँ थिए, किन आयुर्वेद भन्दा हाम्रै विधा हो नि त। जुवेडीमा रहेछ त्योभन्दा पहिला 13 सालभन्दा पहिला पश्चिमी उपचार सुरु गर्न लाग्यो 2013 सालमा भरतपुर अस्पतालले। त्यसपछि हामी अहिले 69औं वार्षिकोत्सव मनाइरहेका छौँ। यो सन्दर्भमा चाहिँ भरतपुर अस्पतालको इतिहास, यो कसरी स्थापना भयो, कुन ब्याकग्राउन्डमा स्थापना भयो, हामी यो अध्यक्षज्यू, मेयरज्यू, हाम्रो चाहिँ कोपिला, म सबै, मदन त बरु पहाडै जन्मभयो, उहाँ त यहाँ जन्म होइन। हामी सबै चाहिँ यही यो विकासक्रम इतिहासक्रममा जन्मिया हुनाले मलाई चाहिँ यो सान्दर्भ्य लगाएर यहाँ प्रस्तुत गरेँ। कार्यक्रमको बारेमा त हामीले वर्षमा एउटा निःशुल्क स्वास्थ्य शिविर गर्थ्यौँ होइन, चाहिँ गर्थ्यौँ। यो हामीले यसपालि चेपाङ गाउँमा गरिसक्यौँ, खास चाहिँ सिद्धिभन्दा माथि। मैले पूर्व चितवनतिर तान्छु कि हजुर सकेसम्म, अब मिसो सधैँ हुनु पाइनँ, अब म मिसो नपाए होला यता कहिले तान्दिनँ। मैले चेपाङ गाउँमा लैसकेँ हजुर अस्ति नै है। अब चाहिँ एउटा मात्रै हुन्थ्यो, अध्यक्षले फेरि दुइटा किन चाहियो भन्नु होला भने मैले पहिल्यै यो पैसा खर्च हुन्न हजुर, सबै कोपिलाले बिहोर हुन्छ, यो बकुलामा गर्नुपर्छ भने आफ्नो गाउँ भाडाले ल्यायो खोज्ने कुरा। अब यहाँ आजको विशिष्ट डाक्टरहरू फेरि तपाईँको एमडी पढाइ डाक्टरहरू हुनुहुन्न। यो हामीले यति स्पेसिफिक क्याम्प राखेको छ, बकुला रत्न अस्पतालमा भइरहेको सेवालाई हामीले डुप्लिकेसन यहाँ गरेको छैन कि। मैले हिजो मेयरज्यूलाई त्यहाँ कार्यक्रम बनाएको थिएँ, त्यहाँ कभर नभएको सेवा, त्यहाँ भ्यासेक्टोमी भएको छैन, हामीले भ्यासेक्टोमी राखेँ, अब मान्छे आउनु भने छुट्टै कुरा हो होइन। त्यसपछि कार्डियोलोजी, न्युरोलोजी चितवनमा उहाँ मात्रै हो डाक्टर, न्युरोलोजीको डाक्टर चितवनमा सुमित शाह डाक्टर साहब मात्रै हो, चितवनमै छैन है। त्यसपछि चाहिँ हाम्रो प्रसन्न डाक्टर साहब अस्ति भर्खर आउनुभयो यो नेफ्रोलोजीको होइन। त्यसपछि सुरेश डाक्टर साहब हाम्रो चाहिँ यो प्लास्टिक सर्जन, उहाँ चाहिँ अब यो प्लास्टिक सर्जनको धेरै स्कोप छ नि, अब मान्छे कसरी राम्रो हुने भन्ने कुरा आउँदैछ, अब उहाँको भयङ्कर स्कोप छ क्या, उहाँको पनि मार्केट हो चितवन चाहिँ, पूर्वी चितवन चाहिँ, त्यही भएर उहाँलाई ल्याएको। हाम्रो स्पाइन सर्जन जुन रमेश सिंह साङताङ हुनुहुन्छ म जस्तै, उहाँ यहीँको माथि जुटपानीको, मेयरज्यूलाई चिनाउनु लागि हामीले सूर्यपुरको भाइ हो, हिजो स्पाइन सर्जन। अब आज जति बिरामी 10 बजेबाट हेर्न थाल्यो हामीले कार्यक्रममा चाहिँ अब मेयरज्यूहरू सबै अध्यक्षज्यूहरू, अब नारायण दुलाल चाहिँ एमसिएच गर्नुभयो यहाँले एमएस पछि। आज स्पेसिफिक सुपर स्पेसिलिटी सर्भिसहरू हामीले चाहिँ आज स्पेसिलिटी सर्भिस होइन, सब स्पेसिलिटी सर्भिसहरूको डाक्टरहरू ल्याएका छौँ। अल्ट्रासाउन्डमा चाहिँ यहाँ डक्टर नभएको हुनाले उहाँले मेसुले यहाँको प्रमुखले रिक्वेस्ट गरेर ल्याएको। यसरी हामीले चाहिँ सुपर स्पेसिलिटीतिर हामी भरतपुरमा खोज्दै जान्छौँ, काठमाडौँ खोज्दै जान्छौँ, त्यही भएर हामीले ढोकामै ल्याएको आज। ल आज चाहिँ जति आउनु होला आउनु होला, नभए पनि कम्तीमा भरतपुर अस्पतालमा सुपर स्पेसिलिटी सर्भिस हामीले प्राइभेटले यस्तो हङ्गामा प्रचार गर्दैनौँ हजुर है, हामीले प्राइभेटले यस्तो चाहिँ त्यो एफएममा बजाउन्नौँ, तर हामी कहाँ चाहिँ सबैजना सुपर स्पेसिलिटी डाक्टरहरू हुनुहुन्छ। भरतपुर अस्पताल भनेको अहिले नेपालको दोस्रो ठुलो सरकारी अस्पताल हो, एक्सटेन्डेड वीर अस्पतालपछि। त्यो 700 बेड छ, हाम्रो 600 बेड छ र सबै सेवा पूर्वाधार, रिसोर्सेस, डक्टर, नर्सेस गरेर हाम्रो अस्पताल अहिले चाहिँ चितवनमा एकदम नम्बर 1 2 मा चाहिँ तपाईँ उदित हुने अस्पताल हो है। किनभने हाम्रोमा डक्टर मात्रै 240 जना हुनुहुन्छ, नर्स चाहिँ 280 जना हुनुहुन्छ, हेर्नुहोस् न, कर्मचारी मात्रै 1200 हुनुहुन्छ। त्यसले गर्दा हाम्रो अस्पताल जुन 2013 सालमा स्थापना भएको थियो, अहिले आइपुग्दाखेरि यो चितवनको सबैजना चाहिँ चितवनको जनताको माया ममता, यहाँको वरिपरिको जनताहरू पनि यो मेडिकल सेन्टर भनेर आउने र यहाँको राजनीतिक कर्मी, यहाँको सोसियल एक्टिभिस्टहरू, सामाजिक कार्यकर्ताहरू सबैको योगदानले चाहिँ एउटा संस्था बनियो। र चाहिँ संस्था भन्ने कुरो कति इम्पोर्टेन्ट भयो भने प्रजातन्त्र आयो नि, अहिले चाहिँ दुनियाँभरको राजनीतिक समाचारहरू सुनिन्छ नि, प्रजातन्त्र अथवा कुनै पनि संस्था, कुनै पनि तन्त्र चाहिँ इस्टाब्लिस हुनुको लागि त्यो राजनीतिक कर्मीले मात्रै गरेर इस्टाब्लिस हुँदैन कि, त्यो पोलिटिकल पार्टीहरूले मात्रै यो प्रजातन्त्र लोकतन्त्र जोगाउन सक्दैन। लोकतन्त्र जोगाउनको लागि यो चाहिँ पोलिटिकल स्टेटमेन्ट हो, तर पनि मैले चाहिँ पछि आफ्नो क्लोज गर्नुभन्दा अगाडि भन्न चाहेँ, लोकतन्त्र होस् अथवा कुनै पनि तन्त्र होस्, त्यो इस्टाब्लिस हुनको लागि पोलिटिकल पार्टीहरू र पोलिटिकल कार्यकर्ता, पोलिटिकल नेताहरूले मात्रै इस्टाब्लिस हुँदैन। त्यो इस्टाब्लिस हुनु भनेको एउटै खम्बा भनेको चाहिँ तपाईँको इन्स्टिट्युसन्सहरू बलियो हुनुपर्छ, स्टेटको इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ। इन्स्टिट्युसन भनेको के भन्दा स्कुल, राज्यको चाहिँ तपाईँको अस्पतालहरू राम्रो हुनुपर्छ, अस्पताल आफ्नै ढङ्गले चल्नुपर्छ। कुनै नेतृत्व परिवर्तन भएर, राजनीतिक पार्टीको नेतृत्व परिवर्तन भएर अस्पताल परिवर्तन हुनुहुन्न, स्कुल परिवर्तन हुनुहुन्न। इन्स्टिट्युसनहरू भनेको त्यही हो। यो आयुर्वेद अस्पताल, यो बकुला रत्न अस्पताल, जुटपानी अस्पताल, भण्डारा अस्पताल, त्यहाँको राम्रो हुनुमा चाहिँ राजनीतिक परिवर्तनले, व्यक्तिको परिवर्तनले केही पनि भूमिका खेल्नुहुन्न भन्ने कुरालाई चाहिँ इन्स्टिट्युसनहरू बलियो भएको भनेको हो। त्यसले गर्दा चाहिँ हाम्रो अस्पताल अहिले भरतपुर अस्पताल बल्ल इन्स्टिट्युसनलाइज भइरहेछ। अब चाहिँ म नभए पनि, राजु सर नभए पनि, कोही नभए पनि त भत्ताभुङ्ग भएर 100 बेडमा त आउँदैन। त्यो चाहिँ सबलीकरण गर्नु भनेकै हामी सबैको, जसले हामीले पढाएका छौँ, बुझेका छौँ, हामीले बुझाउन सक्छौँ अरूलाई, हाम्रो भूमिका, हामी पदमा बसेका मान्छेको भूमिका यो हो कि हरेक ठाउँमा इन्स्टिट्युसनहरू इस्टाब्लिस आफै भयो, अटोनोमस भयो, त्यहाँ राजनीतिक हस्तक्षेप र बाह्य हस्तक्षेप धेरै भएन भने इन्स्टिट्युसनहरू बलियो हुँदै जान्छ। र इन्स्टिट्युसन बलियो हुनु भनेको राज्य बलियो हुनु हो र राज्यको प्रणाली बलियो हुनु हो। यति भन्दै मैले आफ्नो कुराहरू टुङ्गे। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।